पानी झऱ्यो। खानु भन्नु त। भेटौँला, 7 बजी केक काटिन्छ। Hello everyone, welcome back to my YouTube channel. म चाहिँ यहाँनिर जुनकेरी भन्ने रेस्टुरेन्टमा आएको छु। यहाँनिर चाहिँ हामी केही कुराहरू बुकिङहरू गर्नको लागि, हेर्नको लागि। अनि यहाँ आएर चाहिँ कस्तो दामी रहेछ कि, धेरै राम्रो रहेछ। अनि हामीले चाहिँ यहाँ सबै थोकहरू मिलाएर अनि अब फर्किन लागेको छु। अब जाने हो हामी चाहिँ। यो ठाउँमा मनाउँदैछु मैले आज चाहिँ। यहाँ चाहिँ डेकोरेसनदेखि लिएर खानेको आइटमहरू सबै मैले चाहिँ अहिले नै बुकिङ गर्नको लागि आएको छु। त्यही भएर यहाँनिर देख्न सक्नुहुन्छ, एकदमै धेरै राम्रो छ। ओके, यो ल हामी चाहिँ सबै कुरा, केकहरू सबै कुराहरू अर्डर गरेर निस्किन लागेको। तपाईँहरूलाई मैले देखाउँछु ल, हेर्नुहोस् त कस्तो दामी देखेको छ। यहाँनिर यताबाट चाहिँ कस्तो दामी। यहाँ पनि बर्थडे सेलिब्रेट गर्न मिल्छ भन्दै थियो धेरैजनामा, तर यहाँभन्दा पनि स्पेसल यहाँनिर हुँदो रहेछ। अनि डिनरको लागि चाहिँ हामीले सबैसँग मिसेर बसेर डिनरको लागि चाहिँ हामीले चाहिँ यो ठाउँ चाहिँ बुकिङ गरेको छौँ। यो ठाउँ किनकि यहाँ आठ, हामी त हुन त नौजना हो, तर एकजनाको लागि म्यानेज गरिदिनुहुन्छ अरे यहाँनिर। किनकि यहाँको स्पेसल जुनकेरीको भनेको यही हो नि त, यही कटेजहरू हो। यहाँ पनि छ, यता पनि राम्रो राम्रो छ। त्यसरी चाहिँ गरेर अब निस्किने, अब बजार पनि जानु छ मलाई चाहिँ। बजारहरू गएर थोरै केही सपिङहरू गर्नु छ। अनि यहाँ पनि कस्तो राम्रो, यो पनि छ राम्रो। यहाँ पनि कतिवटा छ, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ। यहाँ पनि आठवटै रहेछ, तर त्यो बेस्ट होला जस्तो लाग्यो। बिचमा त तर यो पर्छ, बिचमा त फेरि यो पर्छ। कुन चाहिँ ठिक छ, कुन चाहिँ ठिक छ? आउनु न यता, मैले बोलाउँदैछु। यहाँ पनि देखेको छ, फोटो खिच्दा यिनीहरू राम्रो देखिन्ला कि त्यो ठुलो जस्तो लाग्यो क्या स्पेस। फेरि यो ठिक छ कि त्यो ठिक छ भन्ने, कुन चाहिँ ठिक छ हो, म कन्फ्युज भएँ क्या। यहाँ पनि आठवटै रहेछ क्या बस्ने। अनि यो वाला कि यो वाला जस्तो लाग्यो, त्यो फेरि अझै राम्रो देखिरहेको छ के। अझै यस्तो हेर्दा हेर्नुहोस् त, यहाँ पनि छ। अनि यहाँ अलिक थोरै बसेर खाने रहेछ यहाँ चाहिँ रहेछ। अनि यहाँ मुनि पनि बसेर खाने ठाउँहरू छ। यस्तो रहेको छ। मैले चाहिँ देखेको यस्ता के हो, झुसुरे र फुसुरे भएको। मन्दिर गएर आएको यतिकै, अनि पानी परिरहेको थियो, अनि टिका पनि यतिकै छ। अनि त्यही भएर चाहिँ यस्तो मेरो फेस हुलियै एकदमै नराम्रो छ है। मलाई चाहिँ यो ठिक, यो कि त्यो राम्रो छ भन्ने हो कि, यही राम्रो लाग्यो कि मलाई फेरि। अलिक यही राम्रो छ कि नि, अलिक यही राम्रो छ, जे होस् यही राम्रो छ। यहाँ राम्रो ठाउँ पनि छ बस्ने, त्यो अलिकति पुरानो भएको जस्तो छ। यही ठाउँ बुकिङ गरेको छौँ हामीले चाहिँ। ल ल गाइज, भरे भेटौँला, 7 बजी केक काटिन्छ है। भरे नाइट भ्यू त भ्यू हजुरहरूलाई, नाइटको भ्यू पनि म हजुरहरूलाई देखाउने नै छु। सो हेरेर इन्जोय गर्नु होला। ल म चाहिँ सरसँग आएको छु, सरलाई लिएर। अनि थाहा छैन नि त मलाई त, केही लोकेसन केही थाहा छैन, सरलाई लिएर आएको छु। ओके ल गाइज, इन्जोय गर्दै गर्नु भिडियो, भरे भेटौँला।
ह्याप्पी बर्थडे हो। अनि पूजा गर्न दर्शन गर्न आएको त पानीले यस्तो धेरै गोज्यो, तर पूजा चाहिँ फाइनल्ली सकिएको छ। अनि सबै भिजिसकेको छु म चाहिँ, साडी पातलो छ, अब भिजिसकेको छ। अब घर कसरी जाने हो, पानी परिरहेको छ। ल एभ्रिवान, म चाहिँ रेडी भइसकेको छु। 7 बजी केक काट्ने भनेको यहीँ 7:30 4-5 भइसक्यो। अनि आज लेट, एकदमै धेरै लेट भयो। अनि म चाहिँ मेरो कपालै बनाउन आएन कि, सबसे भन्दा मलाई कपालै बनाउन आउँदैन। अनि कपाल चाहिँ आज झालम झुलुम बाँधेको छु, ढिलो भयो कि, एकदमै धेरै ढिलो भयो। अनि त्यहाँदेखि मैले चाहिँ आज ओभर मेकअप गरेको छु होइन, यो चाहिँ मेरो ओभरै मेकअप भएको छ। रेडी भएछौँ सबै म्यामहरू चाहिँ चौरामा कोही पर्खिँदैछ, कोही चाहिँ जयकुटी, कोही चाहिँ पर लोकेसनमै पुग्न लागेको छ। अब म चाहिँ यहीँ छु, अब फेरि मलाई सरले लिन आउनुहुन्छ, अब सबैजना भएर जाने। अनि यता सर हरि सरहरू पनि आउँदै हुनुहुन्छ सबैजना। अब केक काटाइ त त्यही 7:30 नै, 7 बजीकै बिचमा, 7 बजी नै हुन्छ, 8 चाहिँ बज्दैन। सो यसरी रेडी भइसकेको छु मेरो फाइनल लुक। र मैले चाहिँ मेकअप गरिसकेको छु, एकदमै हेभी मेकअप गरेको छु। र मलाई मेकअप गर्न चाहिँ आउँदैन, फेरि जज नगर्नु होला होइन। अनि मेरो कपाल पनि बनाउन आउँदैन, कपाल पनि मैले झासाङ झुसुङ गरेर यस्तो पोको पारिदिएको छु। अब जसुकै होस् यस्तै होस्। ल मैले त्यसरी रेडी गरेको छु। अब फुल आउटफिट तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अब चाहिँ म लाग्छु, अब भेट्नेछौँ हामी पर, हामी चाहिँ जुनकेरीमा भेट्नेछौँ त। ल एभ्रिवान, हामी सबैजना चाहिँ आइपुगेको छौँ यहाँनिर। म्यामहरू हुनुहुन्छ, अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि 7 बजी भनेको 8 बज्न आँट्यो। अब सरहरू फेरि आउनुहुन्छ। मेरो लुगा बिग्रेछ, पुगिसकेको छौँ है। नाइट भ्यू यस्तो छ, देख्न सक्नुहुन्छ। नाइट अघि डेको देख्नु भएन, night.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday, happy birthday.
हामी चाहिँ पार्टी गरिरहेको छौँ, पार्टी। तर यो गीतले गर्दाखेरि के अलिक ऊ आउन सक्छ।
ल रचना म्याम।
यहाँनिर आफ्नो आफ्नो तालमा सर्किन्छ है फेरि यो।
यिनी
तान्नु अरे
सुस्त गरी टान्ने न, त्यस्तो बेस्ती होइन, हल्का हल्का
यसरी
तेर्सो भिडियो गरेर
कसरी तान्नु अरे?
हल्का हल्का टान्ने न, हल्का सास लिने जस्तै हो, टान्नु बल्ल।
हल्का तान्नु मुखीमा ननिले नि।
यो भिडियो बनाइदिइराख्नु।
गड
ठाडै ठाडै है।
ओ गर्मी भयो। कसको भिडियो बनाउनु भनेको?
यता मेरो।
ल happy birthday ma'am.
Thank you.
Photo खिचिदिनु त।
तेर्सो कि ठाडो?
ठाडै गरिदिनु, ठाडै।
यार कहाँनिर यो यार,
धुलो टानिरहेछ।
त्यही टान्नु भने चुडेर गयो। क्या बाटो दिएन यार, त्यो त टान्नु
खतरा आए जस्तो छ उता। म पनि तान्नु खै, कस्तो मजाले तान्नु भएको के?
हो बल्ल अब तान्नु यो हल्लेछ। ओहो अहिले तान्नु, अहिले अब जान्न लाग्यो नि, त्यो तान्नु मजा आउँछ।
सफ्ट आछ।
कस्तो मजाले
मजाले तान्नु भने यार, मैले भन्दा जानिसक्नु भयो क्या।
मिठो रहेछ अहिले त, मिठो भयो त फेरि अर्कै भयो।
अहिले यस्तो घुमाउँछ
आमा
बस्न सफ्ट आछ, केही छैन अहिले त, एकदमै सफ्ट
तान्नु त म्याम, तान्नु त।
गरेछ।
ल आमै कति राम्रो देखिएको कसम से भन्दै नि म्यामलाई।
हेल्दी लिएको फोटो त।
चाहिँ पनि हामी त नाचिदिइहाल्छ कि होइन, हामीलाई स्टेज चाहिँदैन। बाई बाई गर्छु के। त्यहाँ भाइ हुनुहुन्छ एकजना, अविसा म्यामहरू कहाँ हुनुहुन्छ? अविसा म्यामहरूलाई बिदाइ गर्ने हो, फेरि आएन भन्नुहुन्छ होला नि त। भाइ छ कतिको भाइ? म्यामहरू लास्टै हातिनु भयो। हुनु पनि त 10:26, 10:30 भइसकेछ। आमा 10:30 भइसक्यो
के भन्नुहुन्छ तपाईँले?
मेरो। ल म्यामहरू राम्रोसँग जानु होला, आइदिनु भयो, दुःख पाउनुभयो। अब फेरि अब कसिनु होला। ल सञ्जना म्याम, बाबाले चाहिँ यता कुसुम बहिनी, अञ्जना म्याम, ए अविसा म्याम,
म पनि जाने होला नि त है अङ्कललाई।
सरले पुऱ्याइदिनुहुन्छ अरू सरले।
ल तपाईँ राम्रोसँग जानु होला, पुगेर म्यासेज गर्नु होला। ल अञ्जना म्याम हजुरले नि कल म्यासेज गर्नु होला, कुसुम तपाईँले नि गर्नु होला। अनि यहाँ चाहिँ म बाहिरसम्म आएको छु। यहाँ चाहिँ जाँदै हुनुहुन्छ, मैले नि यसो यहाँसम्म हेर्न आएको छु। अनि ल आरामले जानु होला है म्याम, अविशा म्याम। ल ल ल ल बाई, ल बाई। म्यामहरू जानको लागि तयारी छ, कुसुम र अञ्जना म्याम। अनि फेरि हामीलाई पनि लिन आउनुहुन्छ, अहिले ट्रिप गर्दै हुनुहुन्छ कि बुलेटमा दुईजना आँटिन्छ नि त। बाई बाई, ल बाई बाई, राम्रोसँग जानु होला। ल ल बाई। ल अब म चाहिँ भित्रै जान्छु फेरि, अरू पनि हुनुहुन्छ फेरि। हस्, म चाहिँ भित्रै जानु पर्यो। के गर्नुभयो भाइले? ल अब हामी चाहिँ जानु आँटेको म्यामहरू। ल बाई म्यामहरू, अनि thank you ma'am. ल म त छेउमा बस्दिनँ है, लड्छु।
हजुर
म त छेउमा बस्दिनँ,
खसिन्छ के?
म त खस्छु के। मेरो बर्थडे थियो अनि मैले बर्थडे पार्टी गरेको थिएँ। पार्टीमा आउनुभएको साथीहरूले चाहिँ यहाँ दिनुभएको छ। यसको चाहिँ म अनबक्सिङ गर्नेछु के के छ भनेर एक एक गरेर देखाउँछु। कस्तो मन पऱ्यो यो है, अहिले गर्मीमा समरमा एकदमै धेरै। ओहो कति राम्रो। कृष्ण दिनुभएछ, Krishna Krishna. Many many happy return of the day. God happy life, always keep smile and great successful person. The we this gift special for you only, again happy birthday भनेर लेख्नु भएको छ। हेर्नुहोस्, ओ my God, सानो क्युट होइन। मैले यहाँ राखिरहेको छु नि त मेरो मोबाइलको वालपेपरमा है गणेश। ओ my God, black कलरको लुङ्गी। ओ ड्याङ ट्याङ, कति राम्रो ब्याग, कति क्युट क्युट भन्दा क्युट ब्याग दिनुभएको छ, यस्तो दामी ब्याग। ड्याङ ट्याङ, यो चाहिँ मेरो बहिनी, मेरो सिस्टरले दिएको हो। यो वाइएसएलको दिएको थियो होइन, तर वाइएसएलको म आफैले किन्ने, आफ्नै कमाइले किन्ने हो। त्यसको प्राइस चाहिँ फेरि अहिले 7000 हो। त्यसले गर्दाखेरि त्यो आफैले किन्छु, मेरै कमाइले किन्छु भनेर मैले चाहिँ बहिनीलाई यो वाला तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ मैले हिजो स्पेसली लगाएको थिएँ, कति क्युट छ है यो। Thank you my sister, my big supporter, my sis, thank you so much. बर्थडेमा जति पनि आउनुभएको थियो र जतिले मलाई यो मायाको चिनो, यो गिफ्टहरू दिनुभयो, सम्पूर्णलाई दिलदेखि नै, दिलदेखि नै thank you so much. राति 10-11 बजी, 10:30 बजीसम्म हामी चाहिँ थियौँ र मेरो बर्थडे सेलिब्रेट गरेको चाहिँ बुटवलको तिलोत्तमा जुनकेरी रेस्टुरेन्टमा भएको थियो। एकदमै धेरै राम्रो सर्भिस, एकदमै धेरै राम्रोसँगले त्यहाँ चाहिँ खानेकुरा पनि अल ओभर राम्रो। त्यहाँको हामीलाई गर्ने, गेस्टलाई गर्ने एउटा रेस्पेक्ट एकदमै धेरै राम्रो लाग्यो। हजुरहरू पनि जुनकिरी रेस्टुरेन्टमा जानुहोला अनि बर्थडे पार्टी जे पनि हुन्छ त्यहाँ इन्जोय गर्नुहोला, घुम्नको लागि जानुहोला। र त्यहाँ चाहिँ स्पेसली मैले बर्थडे पार्टी गरेको थिएँ। आजको यति नै छ भिडियो। र हजुरहरू नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै बाई बाई।